ओली र लेखक समात्ने 27 दिने गृहमन्त्री फेरि ब्याक, कसरी पाए क्लिन चिट? राष्ट्रिय स्वतन्त्र पार्टीका नेता सुदन गुरुङ फेरि एकपटक देशको शक्तिशाली मन्त्रालय अर्थात् गृह मन्त्रालयको कमान्ड सम्हाल्न आइपुगेका छन्। जम्मा 27 दिन मात्र गृहमन्त्री बनेर चौतर्फी विवाद र आलोचनाका बीच गत वैशाख 9 गते राजीनामा दिएका सुदन गुरुङलाई प्रधानमन्त्री बालेन्द्र शाहले पुनः गृहमन्त्रीमा नियुक्त गरेका छन्। राष्ट्रपतिको कार्यालय शीतल निवासमा उनले पद तथा गोपनीयताको शपथ समेत ग्रहण गरिसकेका छन्। तर प्रश्न उठ्छ, जुन गम्भीर आरोप, विवादास्पद व्यापारीसँगको साझेदारी र सम्पत्तिको अस्वाभाविक स्रोतमाथि प्रश्न उठेपछि गुरुङले राजीनामा दिनु परेको थियो, के ती सबै आरोपहरू फिक्का भएका हुन्? सरकारद्वारा गठित उच्चस्तरीय छानबिन समितिले बुझाएको त्यो 45 पानाको प्रतिवेदनमा आखिर यस्तो के जादु छ जसले सुदन गुरुङलाई सुन पानी नै छर्किदियो? केही समय अगाडि फर्क्यौँ। सुदन गुरुङ को हुन् र उनी कसरी एकाएक देशको गृह मन्त्रालय जस्तो शक्तिशाली ठाउँमा पुगे, यो कथा आफैमा निकै चाखलाग्दो र नाटकीय छ। भदौ 23 र 24 गते नेपालमा भएको चर्चित जेनजी विद्रोहका क्रममा सडकमा ओर्लिएर पानी बाँडेपछि सुदन गुरुङ एकाएक नागरिक स्तर र सामाजिक सञ्जालमा चर्चाको शिखरमा आएका थिए। हामी नेपाल नामक सामाजिक संस्था मार्फत युवाहरूमाझ सामाजिक काम गरेर स्थापित भएका गुरुङ त्यसपछि राष्ट्रिय स्वतन्त्र पार्टी रासोपामा प्रवेश गरे। पार्टी प्रवेश गरेको छोटो समयमै उनले गोर्खा क्षेत्र नम्बर 1 बाट प्रतिनिधि सभाको चुनाव जितेर संसदको यात्रा तय गरे। रासोपाभित्र अरू थुप्रै पुराना अनुभवी र आकांक्षी दावेदारहरू हुँदाहुँदै पनि गत चैत्र 13 गते उनी अप्रत्याशित रूपमा देशको गृहमन्त्री बन्न सफल भए। युवा जोस, सामाजिक पृष्ठभूमिबाट आएका कारण उनीमाथि देशको आन्तरिक सुरक्षा र सुशासन सुधार्ने ठूलो भरोसा थियो। तर खरो स्वभावका सुदन गुरुङ गृहमन्त्री हुनसाथ सुरुका दिनदेखि नै चौतर्फे विवादमा पर्न थाले। उनीमाथि पार्टीसँग समन्वय नै नगरी एकलौटी काम गरेको, जिल्ला भ्रमणमा जाँदा समेत स्थानीय नेताहरूलाई बेवास्ता गरेको भन्दै रासोपाकै सांसदहरूले संसदीय दलको बैठकमै तीव्र आलोचना गरे। पार्टीभित्रबाट सांसद आशिका तामाङदेखि मधु कुमार चौलागाईसम्मले उनको कार्यशैली र व्यवहारमाथि गम्भीर प्रश्न उठाएका थिए। यति मात्र होइन, अरू मन्त्रीहरूको कार्यक्षेत्र मिचेर काम गरेको आरोप समेत उनीमाथि लाग्यो। तर प्रधानमन्त्री बालेन्द्र शाहसँगको विशेष र बलियो सम्बन्धका कारण उनी आफ्नो अडानमा टिकिरहे र काम अगाडि बढाइरहे। गृहमन्त्री बनेकै राति अर्थात् गत चैत्र 13 गते सुदन गुरुङले नेपाली राजनीतिमा एउटा ठुलो भूकम्प ल्याए। उनको ठाडो निर्देशनमा पूर्व प्रधानमन्त्री केपी शर्मा ओली र पूर्व गृहमन्त्री रमेश लेखक जस्ता देशका शीर्ष नेताहरूलाई पक्राउ गरियो। तर पक्राउ कानुनी प्रक्रिया र स्पष्ट आधार नपुगेको भन्दै चौतर्फी प्रश्न उठेपछि अदालतको आदेशलाई टेकेर दुवैजना छोटो समयमै छुट्न पुगे। त्यसैगरी उनले मन्त्री दीपक खड्का, शङ्कर ग्रुपका अध्यक्ष शङ्करलाल अग्रवाल र नेत्री रेखा कुमारी शर्मालाई पनि विभिन्न मुद्दामा पक्राउ गरेका थिए। तर त्यहाँ पनि पक्राउको कानुनी प्रक्रियामाथि प्रश्न उठेपछि उनीहरू पनि छुटे, जसले गृह प्रशासनको परिपक्वतामाथि गम्भीर प्रश्न उठायो। तर उनलाई सबैभन्दा ठुलो धक्का तब लाग्यो जब उनकै निर्देशनमा पक्राउ परेका भनिएका बिचौलिया व्यापारी दीपक भट्टसँग उनको आफ्नै भित्री व्यावसायिक र वित्तीय साझेदारीको खुलासा भयो। सम्पत्ति शुद्धिकरण अनुसन्धान विभागको थुनामा रहेका तिनै व्यापारी भट्टको कम्पनीहरू लिबर्टी माइक्रो इन्सुरेन्स र स्टार माइक्रो इन्सुरेन्समा गुरुङले 50 लाख रुपियाँ बराबरको सेयर खरिद गरेको र त्यो सम्पत्ति विवरणमा शङ्कास्पद रूपमा लुकाएको तथ्य सार्वजनिक भयो। जब सर्वसाधारण र सञ्चार माध्यमले सोधे, सुदनजी यो 50 लाख रुपियाँको स्रोत के हो, तब उनले आफूले विभिन्न व्यक्तिहरूबाट सापटी र ऋण लिएर सेयर किनेको दावी गरे। तर सेयर किनेको स्रोत, ऋणको कागज र सम्पत्ति विवरणमा खुलाइएको पैतृक तथा लगानीको दावी आपसमा मेल खाएन, जसले गर्दा उनी कन्फ्लिक्ट अफ इन्ट्रेस्ट अर्थात् स्वार्थको बाँझिने चक्रव्यूहमा नराम्ररी फसे। संसददेखि सडकसम्म दबाब बढेपछि अन्ततः 27 दिनमै अर्थात् वैशाख 9 गते उनले पदबाट राजीनामा दिन बाध्य हुनु पर्यो। वैशाख 9 गते प्रधानमन्त्री बालेन्द्र शाहसँगको लामो छलफलपछि राजीनामा दिँदै सुदन गुरुङले एउटा निकै भावुक वक्तव्य जारी गरेका थिए। उनको त्यो वक्तव्यमा भनिएको थियो, म सुदन गुरुङ मिति 2082 चैत्र 13 गतेदेखि गृहमन्त्रीको जिम्मेवारीमा इमान्दारीपूर्वक काम गर्दै आएको छु। पछिल्ला दिनहरूमा नागरिक स्तरबाट मेरो सेयर लगायत विषयमा उठेका प्रश्न, टिप्पणी र जनचासोलाई मैले गम्भीर रूपमा लिएको छु। मेरा लागि पदभन्दा ठुलो कुरा नैतिकता हो र जनविश्वासभन्दा ठुलो शक्ति कुनै हुँदैन। आज देशमा सुशासन, पारदर्शिता र जवाफदेहिताको माग गर्दै उठिरहेको जेनजी आन्दोलनले पनि यही सन्देश दिएको छ। सार्वजनिक जीवन स्वच्छ हुनुपर्छ, नेतृत्व उत्तरदायी हुनुपर्छ। मेरा 46 जना भाइ बहिनीहरूको रगत र बलिदानको आडमा बनेको सरकारलाई कसैले प्रश्न गर्छ भने त्यसको जवाफ नैतिकता हो। त्यसैले मसँग सम्बन्धित विषयमा निष्पक्ष छानबिन होस् र पदमा रहँदा कन्फ्लिक्ट अफ इन्ट्रेस्ट नदेखियोस् र त्यसमा कुनै असर नपरोस् भन्ने उद्देश्यले मैले आजैका मितिदेखि लागू हुने गरी गृहमन्त्री पदबाट राजीनामा दिएको छु। यो राजीनामा आएपछि नागरिक स्तरमा उनले नैतिकता देखाएको भन्दै प्रशंसा पनि भयो। तर यो राजीनामा केवल एक रणनीतिक विश्राम मात्र थियो भन्ने कुरा आज 49 दिनपछि उनी पुनः सोही कुर्सीमा फर्किएबाट प्रमाणित भएको छ। राजीनामा आए पनि बालेन शाह नेतृत्वको सरकारमाथि यो विषयलाई निष्पक्ष छानबिन गर्नुपर्ने ठुलो दबाब थियो। त्यसैले वैशाख 28 गते बसेको मन्त्रिपरिषदको बैठकले यस विषयको सत्य तथ्य छानबिन गर्न एउटा उच्चस्तरीय समिति गठन गर्यो। समितिको नेतृत्व सुम्पियो उच्च अदालतका पूर्व न्यायाधीश अच्युत प्रसाद भण्डारीलाई। सदस्यहरूमा राखियो महालेखा नियन्त्रक शोभाकान्त पौडेल र सह न्यायाधिवक्ता अच्युतमणि नेउपाने। यो 3 सदस्य समितिलाई सुरुमा 15 दिनभित्र प्रतिवेदन बुझाउने म्याद दिएको थियो, तर सम्पत्ति र मालपोतका थुप्रै कागजपत्रहरू केलाउनु पर्ने भएकाले समय अपुग भयो र पछि पुनः 5 दिन म्याद थपियो। अन्तत यस समितिले आफ्नो 45 पाना लामो विस्तृत प्रतिवेदन सरकार समक्ष बुझायो। समितिले बुझाएको प्रतिवेदनमा सुदन गुरुङमाथि लागेका आरोपहरूलाई केलाउँदै भनिएको छ कि बिचौलिया व्यापारी दीपक भट्टसँग गुरुङको साँठगाँठ रहेको, बेमानी र अदृश्य लगानी रहेको कुनै पनि कानुनी प्रमाण फेला परेन र त्यही प्रतिवेदन नै सुदन गुरुङका लागि 49 दिनपछि फेरि सिंहदरबार फर्किने गोल्डेन टिकट बन्यो। अब बुझौँ यो 45 पानाको प्रतिवेदनले कसरी गुरुङलाई क्लिन चिट दियो। दर्शकवृन्द, छानबिन समितिले सुदन गुरुङमाथिका गम्भीर आरोपहरूलाई खारेज गर्दै दिएको सफाईका तर्कहरू निकै रोचक र विश्लेषणात्मक छन्। सार्वजनिक रूपमा सुदन गुरुङको सम्पत्ति विवरणमा देखिएको सबैभन्दा ठुलो खड्को 89 तोला सुन थियो। समितिले यसको व्याख्या गर्दै भनेको छ, यो सुन कुनै अवैध कमाई होइन, बरु यो त पैतृक सम्पत्ति हो। गुरुङसँगको बयान र उनको बैंक स्टेटमेन्ट केलाउँदा यो सुन खरिदका लागि बैंकबाट कुनै पनि पैसा बाहिरिएको देखिँदैन। परिवारमा पहिलेदेखि नै रहेको र पुर्ख्यौली रूपमा सरेर आएकाले यसलाई वैध मानिएको प्रतिवेदनमा उल्लेख छ। सम्पत्ति विवरणमा पहिले उल्लेख नगरेको भनिएको 50 लाखको सेयर र व्यापारी दीपक भट्टसँगको साझेदारीको विषयमा प्रतिवेदनले भनेको छ, चिनजान हुनु र व्यावसायिक साझेदार हुनु फरक कुरा हो। गुरुङले सेयर खरिद गर्दा ऋण लिएका आवश्यक कानुनी कागजातहरू फेला परेको र भट्टसँग उनको सम्बन्ध केवल सामान्य चिनजानमा मात्र सीमित रहेको प्रतिवेदनमा उल्लेख छ। गुरुङको सम्पत्ति विवरणमा चितवनमा 30 कट्ठा, गोर्खाको चुमनुम्रीमा 221 रोपनी र धनकुटामा ठूलो परिणाममा जग्गा रहेको उल्लेख थियो। तर मालपोत कार्यालयहरूबाट वास्तविक विवरण मगाएर हेर्दा सुदन गुरुङको नाममा धनकुटाको 19 रोपनी 15 आना जग्गा बाहेक अन्यत्र कतै पनि जग्गा भेटिएन। त्यसो भए विवरणमा किन यत्रो जग्गा देखाइयो त? प्रतिवेदनले भन्छ, गुरुङले सम्पत्ति विवरण बुझाउँदा आफ्ना बुबा र हजुरबुबाका नाममा रहेको पुर्ख्यौली जग्गालाई पनि आफ्नै विवरणमा खुलाइदिएका थिए। हजुरबुबाको नाममा जग्गा समेत उल्लेख गरेकाले विवरणमा अङ्क फरक पर्न गएको हो र यो नियतवश गरिएको गल्ती नभएर प्राविधिक त्रुटि मात्र हो। समितिले सुदन गुरुङको सम्पत्ति विवरणमा त्रुटि त फेला पार्यो, तर त्यसको दोष गुरुङको थाप्लोमा हाल्नुको साटो राज्यको थाप्लोमा हालिदिएको छ। 45 पानाको प्रतिवेदनले स्पष्ट रूपमा भनेको छ, यो व्यक्तिको नियतको खोटो होइन, बरु राज्यको कमजोर प्रणालीको उपज हो। जग्गाको सरकारी मूल्याङ्कन कम हुनु वा सम्पत्ति विवरण फारम भर्ने र त्यसलाई ट्र्याक गर्ने वैज्ञानिक माध्यम नहुनु नेपालको प्रशासनिक कमजोरी हो, जसमा गुरुङको कुनै व्यक्तिगत दोषै देखिँदैन। दर्शकवृन्द, सुदन गुरुङको गृह मन्त्रालयमा यो दोस्रो इनिङको कमब्याकले नेपाली राजनीति र नयाँ भनिएका शक्तिहरूमाथि केही गम्भीर प्रश्न अवश्य उब्जाएको छ। जम्मा 27 दिनमा हटेका गुरुङ ठिक 49 दिनपछि फेरि त्यही शक्तिशाली पदमा फर्किएका छन्। पहिलो कुरा, सरकारले गठन गर्ने यस्ता छानबिन समितिहरू कतिको निष्पक्ष र स्वतन्त्र हुन्छन्? जब कुनै शक्तिशाली वा सरकारका लागि आवश्यक नेतामाथि प्रश्न उठ्छ तब समिति गठन हुने र त्यसको प्रणालीको कमजोरी देखाएर नेतालाई सफाई दिने पुरानो प्रवृत्ति नयाँ भनिएको सरकारमा पनि दोहोरिएको हो कि भन्ने आशंका सर्वसाधारणमा उब्जिएको छ। दोस्रो कुरा, प्रधानमन्त्री बालेन्द्र शाह र रासोपाका लागि यो निर्णय एउटा ठूलो अग्नि परीक्षा जस्तो हुनेछ। सुशासन र विधिको शासनको जगमा उभिएको सरकारले विवादमा परेका आफ्नै मन्त्रीलाई यसरी तीव्र गतिमा फिर्ता ल्याउँदा जनतामा कस्तो सन्देश जाला? पहिलो कार्यकालमा प्रक्रिया नपुर्याई हाई प्रोफाइल व्यक्तिहरूलाई पक्राउ गर्ने र पछि छाड्नुपर्ने जुन कमजोरी भएको थियो, त्यो सुदन गुरुङले आफ्नो यो दोस्रो कार्यकालमा ती गल्तीहरू सुधारेर परिपक्व काम मार्फत आफूलाई प्रमाणित गर्न सक्लान्? यो त आउने दिनले नै बताउनेछ। हवस् त, फरक विषयवस्तुका साथ उपस्थित हुने नै छौँ। त्यतिन्जेलका लागि बिदा दिनुहोस्। नमस्ते।